आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
तेस्रो धन्यकोवाणी। जय मसीह। आज सोमबार मार्च 23 तारिक चैत 9 गते। आजको बाइबली खण्ड मत्तीको पुस्तक 5 अध्यायको 5 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, धन्य नम्रहरू, किनभने तिनीहरूले पृथ्वीको अधिकार पाउनेछन्। नम्र हुनुको अर्थ सबैले कुल्चन मिल्ने वा अनिर्णयको बन्दी, काँतर, डरपोक वा मेरुदण्डहीन हुनु होइन। यसको अर्थ हरूवा वा कायरले जस्तो व्यवहार गर्नु होइन। नम्रता भनेको आफ्नो नियन्त्रणमा रहेको शक्ति हो। बाइबलले भन्छ कि मोसा आफ्नो समयमा पृथ्वीकै सबैभन्दा नम्र मानिस थिए। यो कुरा तपाईँले गन्तीको पुस्तक 12 अध्यायको 3 पदमा हेर्न सक्नुहुन्छ। तापनि उनी फारोसँग प्रतिस्पर्धा गर्न, गुनासो गर्ने मानिसहरूलाई उजाडस्थान पार गर्न, अगुवाई गर्न र सर्वशक्तिमान् परमेश्वरसँग व्यक्तिगत रूपमा भेट्न धुवाँले ढाकिएको र काँपिरहेको पर्वत चढ्न तत्पर थिए। येशूले आफूलाई कोमल र नम्र ह्दयको भनेर वर्णन गर्नुभयो। यो कुरा तपाईँले मत्तीको पुस्तक 11 अध्यायको 29 पदमा हेर्न सक्नुहुन्छ। तापनि उहाँ अहिलेसम्म जिएका मानिसहरूमध्ये सबैभन्दा साहसी हुनुहुन्थ्यो। मोसा र येशूलाई केले नम्र बनायो? उहाँहरूले आफ्नो नियन्त्रणमा रहेको सर्वोच्च शक्ति प्रकट गर्नुभयो। हितोपदेश 16:32 यस प्रकारको शक्तिको वर्णन गर्दछ। मानिस धैर्यवान हुनु लडाका योद्धा हुनुभन्दा उत्तम हो। आफ्नो क्रोध वशमा राख्नु सहरै कब्जा गर्नुभन्दा बेस हो। हितोपदेश 25:28 नम्रताको उल्टो पक्ष बताउँछ। पर्खालहरू भत्किएको नगरझैँ आत्मसंयम नभएको मानिस हो। नम्र व्यक्तिहरू ती हुन् जोसँग चोट पुर्याउने शक्ति त हुन्छ, तर उनीहरू चोट पुर्याउन चाहँदैनन्। तिनीहरूसँग कसैको प्रतिष्ठा नष्ट गर्ने जानकारी हुन्छ, तर तिनीहरू त्यसलाई प्रयोग गर्दैनन्। तिनीहरूसँग घृणा गर्ने कारण हुन्छ, तर त्यो घृणाको आधारमा कार्य गर्न इन्कार गर्छन्। त्यस्ता मानिसहरूले नम्रता प्रदर्शन गर्छन् जुन वास्तवमा असल काम गर्न सञ्चित गरिएको र प्रयोग गरिएको शक्ति हो। अनि नम्रता अभ्यास गर्ने व्यक्तिहरू परमेश्वरको आशिषमा हिँड्छन्। नम्र व्यक्तिहरू भलाइले खराबीलाई नजितेसम्म, उत्तरहरू फेला नपारेसम्म, समाधान सृजना नभएसम्म अनि मेलमिलापले विभाजनलाई नजितेसम्म दृढ रहन्छन्। अनि नम्र व्यक्तिहरू राति राम्रोसँग सुत्छन्, किनकि तिनीहरूको भरोसा परमप्रभुमा हुन्छ। यदि हामी साँचो शान्ति र विजय पाउन चाहन्छौँ भने नम्रता अभ्यास गर्नु बुद्धिमानी हुनेछ। आमेन। परमेश्वर यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिह।